आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। हामीले जसरी भनेका छौँ, सधैँ हामी मिथिला बहसमा एउटा नयाँ विषयवस्तु, एउटा नयाँ अतिथिलाई यहाँहरूमा ल्याउने गरेका छौँ। मिथिला बहसको मूल लक्ष्य संघीयता आइसकेको राष्ट्र, संविधानमा संघीयता तोकिसके पनि व्यावहारिक संघीयता आइन सकेको अवस्था, यो संघीयतालाई कसरी व्यवहारमुखी बनाउन सकिन्छ, तल्लो स्तरसम्मको जनताले कसरी संघीयताको अनुभूति गर्न सकिन्छ, यही लक्ष्यलाई प्रेरित गरेर पूरा गर्नको लागि एमटिभी नेपालले मिथिला बहस गराउने गर्छ। मिथिला बहस हामी सबैको लागि, हामी सधैँको लागि भन्ने आफ्नो नारा लिएर जुन स्थापित भएको छ यो एमटिभी, यसलाई चरितार्थ गर्न चाहन्छ। यही अन्तर्गत हामी नयाँ नयाँ खोजी गर्ने गर्छौँ। आज हामी एउटा रत्न जो पुरानो अवस्थामा धेरै लोकप्रिय अवस्थामा थिए, सङ्घर्ष गरे, त्यस्ता सङ्घर्षशील जुझारू नेतालाई हामी बोलाएका छौँ जो ओझलमा पारिएका छन्। सङ्घीयताको लागि सङ्घर्ष गर्ने क्रममा एउटा मोर्चाको कमान सम्हालेका, जनकपुर जस्तो मजबुत मोर्चा जहाँबाट सङ्घीयताको सङ्घर्ष बलियो रूपले स्थापित हुनेवाला थियो, त्यो ठाउँको मोर्चा सम्हालेका तत्कालीन अवस्थाको मधेसी जनअधिकार फोरमको अध्यक्ष भएर, संस्थापक अध्यक्ष भएर काम गरिसकेका, धनुषा जिल्लामा यो नाम नचिन्ने कमै थिए, ती व्यक्तित्व दीपक झालाई आज हामी निम्त्याएका छौँ। उहाँ अहिले समाजवादी पार्टीको सङ्घीय परिषद सदस्य हुनुहुन्छ। स्वागत गरौँ दीपकजीलाई। दीपकजी, स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
मिथिला बहसमा तपाईँसँग हामीले मूल जान्न खोजेको कुरा, दीपक झा जो अहिले सङ्घीय परिषद सदस्य हुनुहुन्छ, समाजवादी पार्टीको मधेसी जनअधिकार फोरमको स्थापना गर्नुभयो। जनकपुरमा तपाईँको बदौलत स्थापना भएको थियो। त्यति बेला मान्छे पाइन्दथ्यो मधेसी जनअधिकार फोरमको। त्यति बेलाको अध्यक्ष यो 13 वर्षको अन्तरालसम्म सङ्घीय परिषदमा सदस्यको रूपमा पुग्नु भएछ। के के भयो यसरी परिवर्तनहरू अलिकति जानौँ यहीँको मुखबाट।
मैले जति बेला मधेसी जनअधिकार फोरम नेपालको संस्थापक अध्यक्ष भएर काम गरेँ, मधेसी जनअधिकार फोरम नेपाल एउटा मधेसी जनताको अधिकार दिलाउने र मधेसीलाई यो देशमा राष्ट्रिय विकासको मूलधारमा समाहित गराउने पार्टीको रूपमा, सङ्गठनको रूपमा मात्रै थियो, पार्टीको रूपमा त्यति बेला थिएन। र म त्यो सङ्गठनमा आबद्ध भएर एउटा संस्थापक विद्यार्थी फ्रन्टको जिल्ला इन्चार्ज, धनुषा जिल्ला इन्चार्जदेखि लिएर मधेसी जनअधिकार फोरम नेपालको जनविद्रोह समयमा मैले जिल्लाको नेतृत्व गरेकै हो। र मेरो लक्ष्य चाहिँ मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनु थियो। त्यो लक्ष्यको आधारमा मैले काम गरेँ र मेरो लक्ष्य पदाधिकारी बन्नु, राजनीतिमा चाहिँ ठुलो पदमा जानु, त्यस्तो किसिमको लक्ष्य लिएर मैले आएको थिएन। मेरो एउटै लक्ष्य हो, मधेसी जनता अधिकार सम्पन्न भयो भन्ने म आफूलाई गौरवान्वित ठान्छु। त्यो हिसाबले मैले मात्रै सङ्घर्षको नेतृत्व गरेको थिएँ।
दीपकजी, तपाईँले भन्नुभयो मधेसको जनविद्रोह। मैले यहाँ दुईटा शब्दमा बडा टेक्निकल प्रब्लम छ। मधेस आन्दोलन तत्कालीन अवस्थामा थियो कि मधेसको विद्रोह थियो?
के थियो भने 2063 साल माघ 1 गते त्यति बेला जो अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधान जारी हुनुभन्दा पूर्व लोकतान्त्रिक आन्दोलन सफल भएको थियो 2063 साल वैशाख 11 गते। र हामीलाई यो कुराको प्रत्याभूति थियो कि विगतमा पनि 2007 सालदेखि मधेसी जनता हरेक आन्दोलनमा सहभागी हुने, तर आन्दोलन पश्चातको उपलब्धिमा मधेसी जनता ठगिने गरेको थियो। यसपालि पनि हामीहरू ठगाउनेछौँ, किनकि नेतृत्वहरूको मानसिकतामा कुनै खास परिवर्तन थिएन, तर देशको लागि लोकतन्त्र आवश्यक भएको हुनाले साझा मोर्चा, साझा हिसाबले हामीहरू आन्दोलनमा सरिक थियौँ र आन्दोलन सफल पनि गर्यौँ। तर फेरि मधेसी जनताको मुक्तिको लागि लड्नै पर्छ, भिड्नै पर्छ भन्ने कुरामा हामीहरू विश्वस्त थियौँ। जब अन्तरिम संविधान जारी भयो माघ 1 गते, त्यो संविधानमा हाम्रो संहितालाई एक्सेप्ट गरिएन, स्वीकार गरिएन, जो 2008 सालदेखिको मुद्दा थियो।
अनि हामी फेरि ठगेको महसुस गऱ्यौँ र त्यति बेला उपेन्द्रजीले हाम्रो मधेसी जनअधिकार फोरम नेपालका संस्थापक अध्यक्ष, अहिले पनि उहाँ समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो संविधानमा संहिता नलेखेको हुनाले एकात्मक केन्द्रीकृत राज्य सत्तासँग सम्बन्धित धारालाई जलाएर मुभमेन्टमा आउनुभयो अनि उहाँ एरेस्टेड हुनुभयो। एरेस्टेड भइसकेपछि म चाहिँ त्यति बेला धनुषा जिल्लाको अध्यक्ष थिएँ र राष्ट्रिय अध्यक्ष र महासचिव रामकुमार शर्मा लगायतका शीर्ष नेताहरू एरेस्टेड भइसकेपछि 28 जना जम्मा एरेस्ट थियो। अनि त्यसपछि त्यसको नेतृत्व समग्र रूपमा जिल्लाको हातमा गयो र मैले त्यति बेला आन्दोलनको शङ्खनाद गरेँ र त्यो आन्दोलन एउटा यस्तो आन्दोलन भयो जुन आन्दोलनको कल्पना न त नेपाली राज्य सत्ताले गरेको थियो न त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले नै गरेको थियो। र त्यो आन्दोलनमा जनताको जो लाखौँ लाख जनताको सहभागिता, बलिदानीपूर्ण सङ्घर्ष र हर सम्भव आफ्नो मुक्तिको लागि गरिएको सङ्घर्षलाई मधेस जनविद्रोहको एक प्रकारले नामाकरण गर्यो, जसमा समग्र मधेसी जनताको संलग्नता थियो।
त्यसलाई मधेस विद्रोह भन्न मिल्यो। मधेस विद्रोह हो, पटक पटक मधेसमा आवाज नउठेको होइन, तर कहीँ न कहीँ मधेसकै भूमिमा या राष्ट्रिय रूपले यसलाई व्याख्या गरिएको छ कि मधेसी नेतृत्वहरू जहिले पनि समर्पणवादी चरित्रका रहे, चाहे त्यो विवेकानन्दको कुरा गरौँ या चाहे तपाईँको लाल झाको कुरा गरौँ या तपाईँको अरू जुन नेताहरू सद्भावना पार्टीको हुनुहुन्थ्यो गजेन्द्रनारायण सिंहजी, उहाँको कुरा गरौँ, देखि लिएर अहिलेसम्मको नेतृत्व, अहिले आएर हाल आएर तपाईँको डाक्टर सीके रावत पनि, यो सबै नेतृत्व, चाहे उपेन्द्रजीको कुरा गरौँ, सबै नेतृत्वहरू आत्मसमर्पणवादी चरित्र देखाएको छ। कतिको स्वीकार गर्नुहुन्छ यो कुरालाई?
हेर्नु, सबै नेतृत्वहरू, वेदानन्द झाजीको नेतृत्व थियो 2008 सालमा तराई कङ्ग्रेसको, त्यस्तै चाहिँ तपाईँले बाबा रामजनम तिवारीको कुरा गर्न सक्नुहुन्छ, गजेन्द्र नारायण सिंहज्यूको कुरा गर्न सक्नुहुन्छ, त्यस्तै चाहिँ मधेस राजनीतिमा उपेन्द्र यादवजीको कुरा आउँछ, लगायत सबै नेताको आफ्नो हिसाबको लडाइँ सङ्घर्ष र सबैलाई एकै हिसाबले दाँज्न मिल्दैन। सबैले आफ्नो हिसाबले सङ्घर्ष गरेको हो र सबैको काल परिस्थिति फरक फरक थियो। कुनै बेला जनताले मधेसको कुरा नबुझ्ने, नेताले मधेसको कुरा मात्रै बुझ्ने, बिस्तारै जनताले बुझ्दै जाने, फेरि आन्दोलनले बल पाउने। अनि 2008 सालमा तराई कङ्ग्रेसलाई जनताले जति चिन्यो त्योभन्दा अधिक सद्भावना पार्टीलाई जनताले चिन्यो, स्वीकार्यो।
6वटा सिट दिएको थियो सुरुमा।
सद्भावना पार्टीभन्दा बढी मधेस जनविद्रोहमा मधेसका जनताहरूले फोरमलाई, मधेसी जनअधिकार फोरम नेपाललाई सहयोग र समर्थन गर्यो।
अनि अलिकति यसमा मैले थप्न चाहे, आत्मसमर्पणवादी चरित्र मधेसी नेतृत्वमा छ भन्ने कुरा स्वीकारिन्छ, स्वीकार गर्नुहुन्छ?
त्यस कारणले जनताको आत्मसमर्पणवादीको रूपमा मैले चाहिँ स्वर्गीय गजेन्द्र नारायण सिंहलाई लिन सक्दैन।
दावा सुलवार मलाई त लगाउनु भयो नि, मन्त्री बन्नुभयो नि।
स्वर्गीय गजेन्द्र नारायण सिंह राजनीति गर्नुभयो, सङ्घर्ष गर्नुभयो, मधेसको मुद्दा उठाउनुभयो र मधेसको लागि उहाँले गरेको कार्यलाई हामीले गर्वको साथ उहाँको नाम लिनुपर्छ। त्यस्तै बाबा रामजनम तिवारीको आफ्नै निष्ठाको आधारमा उहाँको आन्दोलन थियो, उहाँको सङ्घर्ष थियो। उपेन्द्रजीले आफ्नो हिसाबले पनि सङ्घर्ष गर्नुभयो। यसरी सङ्घर्ष गर्दाखेरि अब आत्मसमर्पणको हिसाबले कुन नेतालाई मान्ने? आत्मसमर्पणको हिसाबले त उहाँले उठाएको मुद्दालाई विसर्जन गर्नुभएको छ। अहिलेसम्म त्यो मुद्दा यथावत छ र त्यो मुद्दामाथि त्यो मधेसी जनताको मुद्दा हो। कुनै नेतृत्वले त्यो मुद्दालाई छोडेर पनि त्यो मुद्दा चाहिँ जाँदैन। जनताले जबसम्म एक मधेसी हुन्छन्, एउटा पनि मधेसी हुन्छन्, एकजना मधेसी हुन्छन्, तबसम्म त्यो मुद्दा।
अहिले अलिक विगतलाई इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने 6वटा सिट ल्याएको सद्भावना पार्टी सरकारमा सहभागी भयो र अर्को निर्वाचनमा गएर 3वटा सिटमा झरेको। त्यस्तै फोरमकै कुरा गरियो भने 52वटा सिट ल्याएको मधेसी जनअधिकार फोरम सरकारमा सहभागी भयो, 9 महिने र 3 महिने कालमा अर्को निर्वाचन आयोगमा आएर 8वटा सिटमा सीमित हुन पुग्यो। अब अहिले फेरि अलिकति साइज बढेर गएको छ, सङ्घीय समाजवादी हुँदै समाजवादी पार्टीमा जानुभएछ, उहाँहरू पनि सरकारमा सहभागी हुनुभएछ र त्यसको परिणाम अर्को चुनावले कहीँ भोग्छ कि, यो मैले जोड्न खोजेको मात्रै हो।
मधेसको जनताको जो मत प्रतिशत छ, त्यो मत प्रतिशतको आधारले हेर्दाखेरि मधेसको मुद्दाप्रतिको समर्थनमा कमी आएको छ। मधेसको मुद्दाप्रतिको समर्थन हो। खास गरी गणितीय हिसाबले संसदमा, सदनमा, संविधान सभामा उपस्थितिको हिसाबले हेर्दाखेरि कहिले बढी र कहिले घटी देखिएको मात्रै हो। त्यो निर्वाचन प्रणालीमा खास गरी धेरै कुराले असर पार्दो रहेछ, एउटा खालि मुद्दाले मात्रै असर पारिरहेको छैन। अहिलेको जो निर्वाचन प्रणाली छ त्यसको पनि केही कमी छन्, कमजोरीहरू छन्। नेपालको निर्वाचन प्रणाली एउटा निम्न मध्यम वर्गको व्यक्तिलाई निर्वाचित गराउने हिसाबको अहिलेसम्म निर्वाचन संयन्त्रको विकास भएको छैन। त्यस कारणले गर्दा पनि सिटहरू कम बढी आउँदो रहेछ। अर्को कुरा नेतृत्व, अर्को कुरा
अनि यहाँ अलिकति मैले जोड्न चाहेँ यसमा, त्यसले बडा राम्रो भन्नुभयो कि अहिले जुन मिश्रित प्रणाली राखिएको छ त्यसमध्ये समानुपातिक प्रणाली गरिबहरूलाई पनि त्यहाँ पुगाउने ठाउँ रह्यो, जो नेता आर्थिक रूपले सबल छैनन् ती, बाँकी जुन प्रत्यक्ष प्रणाली छ त्यहाँनिर सुकिला उकिला पैसा भएका नेताहरू मात्रै पुग्छ भन्ने भन्न खोज्नुभयो।
डाइरेक्ट जो इलेक्ट्रोल सिस्टम छ त्यसमा चाहिँ एउटा गरिबको छोरो चुनाव लडेर जित्छ भन्ने कुराको सम्भावना धेरै कम छ, धेरै न्यून छ। त्यो एक्सेप्सनमा हुन सक्छ, अपवाद हुन सक्छ। खास गरी अब समानुपातिक निर्वाचन प्रणाली भनेको दलले चुनाव लड्ने हो, त्यसमा आर्थिक चलखेल बढी हुँदैन। तर समानुपातिक निर्वाचन प्रणालीलाई पनि अहिले आएर केही सुधार त गरिएको छ। संविधान सभा र अहिलेको चुनावमा केही सुधार त गरिएको छ, तर अहिले पनि चाहिँ त्यो सिट पनि हुने खाने र खास गरी एकदमै सम्पन्न वर्गहरूले चाहिँ क्याप्चर गर्दो रहेछ। त्यो कुरा
विगतमा एमालेको एकजना सभासदले भन्नुभयो यति रुपियाँ तिरेर म गएछु, यो कुरा आएको थियो, खुला बजारमा आयो, बन्द खामभित्र पनि परिवर्तन हुँदो रहेछ लिस्टहरू भन्न खोज्नुभयो।
गएछु, आयो। त्यस कारणले समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली भन्दा बढी राम्रो छ। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि नेपाली राजनीतिमा जो गरिबीको रेखा मुनि छ, जो गरिब छ, विपन्न वर्ग छ, न्यून मध्यम वर्ग छ, त्यस्तोलाई राष्ट्रिय विकासको मूलधारमा त्यस्तोलाई राजनीतिक अधिकार सुनिश्चित गर्नको लागि प्रत्यक्ष निर्वाचन प्रणालीले अहिलेसम्म निर्वाचित हुने अवस्था छैन।
पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ भन्ने जोड दिनुहुन्छ।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनैपर्छ, त्यो मात्रै चाहिँ यसको विकल्प हो र त्यसलाई पनि सुदृढीकरण गर्दै जानुपर्छ। निर्वाचन आयोगले गर्नुपर्ने जुन संवैधानिक अङ्ग हो त्यसले गर्नुपर्ने जिम्मेवारीलाई पूर्ण रूपले वहन गर्यो भने निश्चित रूपमा नेपाली जनताको सरकार, नेपाली जनताको सत्ता यो देशमा स्थापित हुन्छ।
हजुर दिपकजी, तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ राजनीतिक हिसाबले, तपाईँ धेरै लामो समय यसको अध्ययन पनि गर्नुभएछ राजनीतिको। अहिले नेपालको राजनीतिमा लक्षित समुदाय भन्ने एउटा आफैलाई छुट्याएर अलग भइरहेको छ, चाहे मधेसी होस्, आदिवासी, जनजाति, दलित, महिला, यति समुदायहरू धेरै ठुलो जनसङ्ख्या ओझलमा पारिएको छ। मूल स्ट्रिम जुन छ राष्ट्रको त्यहाँबाट बाहिर राखेको अवस्था छ, अधिकारविहीन अवस्था छ। यो चुनावी प्रक्रियाबाट मधेसी होस्, आदिवासी, जनजाति, दलित अधिकार पाइहाल्छ।
यो चुनावी प्रक्रियाबाट त्यसको अधिकार सम्पन्नता भनेको दिल्ली दूरको कुरा हो, त्यो सम्भव छैन। मलाई लाग्दैन कि निर्वाचनबाट ती समाजमा बहिष्करणमा परेका र नेपाली समाजमा बहिष्करणमा पारिएका दुईटै समुदाय यहाँ चाहिँ आउन सक्छ। उनलाई निषेध गर्नको लागि नै अहिलेको निर्वाचन प्रणाली र अहिलेको निर्वाचन क्षेत्रको बाँडफाँड गरिएको छ। यो स्पष्ट छ। यसमा इक्वल भोटिङ राइट, हामी समानताको हकको कुरा गर्छौँ जो संविधानको मौलिक अधिकारमा स्पष्ट रूपमा उल्लेखित छ। तर इक्वल भोटिङ राइट छ त यहाँ एक भोट बराबर एक भोट छ। जुन दिन नेपालमा एक नेपाली जनता बराबर एक नेपाली जनता हुन्छ, जुन दिन मनाङको एक नेपाली बराबर महोत्तरीको एक नेपाली हुन्छ, त्यो दिन मात्रै चाहिँ यो देशमा 1 is equal to 1 हुन्छ, 1 is equal to 20 कहीँ हुँदैन, कुनै गणितमा पढाइ हुँदैन।
1:1 को रेसियो चाहियो।
तर नेपालको निर्वाचन प्रणालीमा त्यो पढाइ हुन्छ, दुनियाँमा नहुने पढाइ हुन्छ।
कहीँ 4000मा एउटा निर्वाचित हुन्छन् भने कहीँ 1 लाख पपुलेसन चाहिन्छ।
बिल्कुल 1 लाख पपुलेसन चाहिन्छ।
यो कुराको घोर भर्सना गर्नुहुन्छ तपाईँ।
मैले घोर भर्सना गर्छु, यो घोर विरोध गर्ने कुरा हो। जबसम्म यो इक्वल भोटिङ राइट्सको ग्यारेन्टी हुँदैन, सुनिश्चितता हुँदैन, तबसम्म जनताले आफ्नो रिप्रेजेन्टेसन त्यो पार्लियामेन्टमा देखाउन सक्दैन। देशको चाहे सिनेरियो एक ठाउँमा हुन्छ, देशको राष्ट्रको कम्पोजिसन एक ठाउँमा छ, तर पार्लियामेन्टको कम्पोजिसन जस्ट विपरीत हुन्छ। र कम्ती जनताले
यहाँलाई मैले यहाँनिर ल्याएँ। यो देशमा जब जब निर्वाचन आउन लाग्छ दुई प्रकारको आन्दोलनहरू देखिएको छ, एउटा राष्ट्रवादी आन्दोलन, एउटा मधेसवादी आन्दोलन। केही दलहरू राष्ट्रवादी आन्दोलन भनेर घोषणा गर्छ, सीमा विवाददेखि लिएर विभिन्न कुराहरू। केही दलहरू जो मधेस केन्द्रित आफूलाई भन्न रुचाउँछन् या मधेसवादी भन्छन् अरूले, ती दलहरू मधेसीहरूको धेरै याद आउँदो रहेछ। निर्वाचन सकियो, मधेसी पनि याद आउन छोड्छ, पहाडका बासिन्दा पनि याद आउन छोड्छ, हिमालका बासिन्दा पनि याद आउन छोड्छ। त्यसपछि खाओवादी चरित्र हाबी हुँदै गएछ भने दावेदारी गर्छ, बाहिर मान्छेहरू भनिरहेका छन्। कतिको स्वीकार गर्नुहुन्छ र कसरी लिनुभएछ यो कुराहरू?
नेपालको राजनीतिमा चाहे लोकतन्त्रको नाममा परिवर्तन भएको छ या गणतन्त्रको नाममा परिवर्तन भएको छ या संहिताको नाममा परिवर्तन भएको छ, परिवर्तनगामी शक्ति, परिवर्तनमा दुई शक्ति हुन्छ। एउटा परिवर्तनको लागि आन्दोलन गरेको शक्ति हुन्छ, अर्को अवसरको लागि आन्दोलन गरेको शक्ति हुन्छ। जब राजनीतिक हिस्सेदारीको कुरो आउँछ, अवसरवादी हाबी हुन्छन् र रिभोल्युसनरीहरू किनार लाग्छ।
पछाडि परिन्छ
यो स्थिति हरेक आन्दोलन पश्चात देखिएको। जब अवसरवादीहरू नै सत्तामा आउँछन् भने उसले किन मधेसको कुरा नबिर्स्ने, किन उसले जनजातिको कुरा नबिर्स्ने, किन लोकतन्त्रको कुरा नबिर्स्ने, बिर्सिहाल्छ। व्यवसायीहरू नेता बनाउँदो रहेछ।
ठेकेदारहरू राजनीतिमा आएर।
नेपालको परिवेश कस्तो छ भने यहाँ राजनीति गरेर नेता बनेको कम छ, तर व्यवसायी भएर नेता भएको धेरै छ। उसको राजनीति भनेको घाटा र नाफाको राजनीति। जनता बलिदानीपूर्ण सङ्घर्ष गर्छ, जीव ज्यानको आहुति दिएर यो देशमा लोकतन्त्र ल्याउँछन्, जीव ज्यानको आहुति दिएर संहिता ल्याउँछन्, तर संहिता र गणतन्त्र ल्याउने जनताको रिप्रेजेन्टेसन चाहिँ हुँदैन, उसको प्रतिनिधित्वै हुँदैन। चाहे त्यो सदनमा होस्, चाहे सरकारमा होस्, संवैधानिक अङ्गमा होस्, प्रशासनमा होस्, कहीँ पनि उसले आफ्नो चेहरा पाउँदैन।
तर दिपकजी, यो कुरा बडा तपाईँसँग जोडिएर आएको कुरा छ, एकदम न्याय व्यक्तिगत मेरो प्रश्न हो। राजनीतिमा दिपक कुमार झा एउटा हैसियत भइसकेको व्यक्ति, त्यसपछि कहीँ न कहीँ तपाईँ धेरै लामो समय 12 वर्षसम्म ओझलमा परे जस्तो कहीँ देखा नपरेको, यसको कारण धेरै हुनसक्छ, तर ठोस तरिकाले भन्नु पर्यो भने के कारण रहेछ त्यस्तो पछाडि पढ्नुभयो, पार्नुभयो या आफै पढ्नुभयो या के थियो कारण त्यसको?
यसमा खास के छ
हराउनु भयो त्यो तपाईँ राजनीतिक फिल्डबाट?
भने मैले परिवर्तनको लागि राजनीति गरेको, मैले राजनीति गरेकै हो परिवर्तनको लागि, मधेसको लागि, यो देशको लागि। तपाईँले मधेस केन्द्रित दल भन्नुभयो, हामी कतै चाहिँ मधेस मात्रैको लागि सोचेको छैन, समग्र नेपालको लागि सोचेको छु। समग्र नेपाललाई लोकतान्त्रिक अधिकार आओस्, समानताको हक आओस् र यो देशले पनि विकास र समृद्धि पाओस् भन्ने लक्ष्यको लागि आन्दोलन गरेको, सङ्घर्ष गरेको, ज्यानको आहुति दिन पनि पछाडि नपरेको व्यक्तिमध्ये हामी पर्छौँ। तर जब राजनीतिमा जो अवसरवादी चरित्र हाबी हुन्छ, जब राजनीतिलाई कहीँ न कहीँ हाइजेक गर्छन्, आन्दोलनलाई हाइजेक गर्छन् र आन्दोलनमा कहिले चाहिँ देखाइ नदिएका व्यक्तिहरू ठुल्ठुला नेता भएर काठमाडौँमा गएर सिंहदरबारमा चाहिँ यो देशकै ठेक्का लिएर जब बस्छन् अनि क्रान्तिकारी चरित्रहरू तिनीहरूसँग साथ लिएर जाँदैन, साथ जाँदैन। उनीहरू वेट गर्छन्, हेर्छन् र जनताको अधिकारको लागि सङ्घर्षरत हुन्छन्। अब सङ्घर्ष गर्नेहरू ओझेलमा पर्नु भनेको यो देशको लागि दुर्भाग्य हो। सत्तामा बस्नेहरू देखाइदिनु, मन्त्रीको पछाडि मिडिया लाग्नु, सरकारको पछाडि मिडिया लाग्नु, तर आफ्नो पुरा जीवन नै जनताको लागि दिने जो राजनीतिक कर्मी हुन्छ, जो सङ्घर्षशील हुन्छ, जो परिवर्तनको लागि काम गरेको हुन्छ, त्यो ओझेल पर्नु भनेको नेपालको लागि यसभन्दा ठुलो दुर्भाग्यपूर्ण के हुन सक्छ?
यो भीमसेन थापाले भनेको कुरा, यहाँ जो भ्रष्टाचार गर्छ त्यो अगाडि बढ्छ भन्ने कुरा चरितार्थ हुन खोज्दैछ देशमा।
यो मैले ठ्याक्कै त्यही कुरा त भन्न मिल्दैन, तर यो देशमा खास गरी के भएको छ भने नेपाल जस्तो सानो मुल्क छ नेपाल।
राजनीति
नेपाल भनेको धेरै ठुलो मुल्क होइन र म नेपालभन्दा बाहिर पनि कहीँ गएको छैन, म नेपालभित्रै छु। 2063मा पनि नेपालमा थिएँ र 2076सम्म म नेपालमा छु। यदि म 13 वर्षसम्म जनताको बीच नभएको भए आज निश्चित रूपमा जुन मधेसको सङ्घर्ष र मुद्दाहरू आज जागृत अवस्थामा छ, जिउँदो अवस्थामा छ, जीवन्त अवस्थामा छ, अवसरवादीहरूले चाहेर पनि यो मुद्दालाई मार्न सकेको छैन, यो मुद्दालाई चाहिँ समाप्त पार्न सकेको छैन। कहीँ न कहीँ म जस्तै दर्जनौँ, सैकडौँ, हजारौँ युवाहरूको यो योगदान हुन सक्छ।
दिपक झा बहुत ठुलो आन्दोलनकारी होला, मुद्दाको लागि धेरै लडे होला, तर पार्टी छोडेर जानुभयो या त्यहाँबाट तपाईँ पलायन गराउनु भयो, पुनः फर्केर त्यही पार्टीमा आउँदासम्म मधेसको नाउँ मेटिसकेको छ पार्टीभित्र। कसरी लिनुभएछ त्यसलाई? स्वीकार गरिसक्नुभयो मधेस हटाउने कुरा?
खास कुरा के हो भने हामी मधेसको लागि परिवर्तनको लागि सङ्घर्ष गरेको व्यक्ति हो।
106 जना शहीद बनाउनु भएछ तपाईँहरू,
पार्टी भनेको पार्टीको नाम जे पनि हुन सक्थ्यो। पार्टी मधेसी जनअधिकार फोरम बन्यो, त्यसपछि म आएँ, त्यस्तो कुरा कहाँ छ र? पहिले म मधेसवादी थिएँ, त्यसपछि मधेसी जनअधिकार फोरममा म समाहित भएँ। त्यो सङ्गठन भनेको त्यो मेरो साधन थिएन, म त्यो मेरो साध्य थिएन। म त्यसलाई साधनको रूपमा प्रयोग गरेर मधेसी जनतालाई अधिकार सम्पन्न बनाउने दिशामा अग्रसर थिएँ।
साधनको रूपमा लिएर
तर जनतालाई अधिकार सम्पन्न बनाउने दिशामा जब मलाई लाग्छ कि यहाँ भन्दा अझै सङ्घर्ष कहीँ मलाई यहाँबाट अल्गिएर हुन सक्छ,
अर्को अर्को साधन प्रयोग गर्न सकिन्छ भन्ने।
यहाँबाट एक्लिएर पनि हुन सक्छ भने म जनताको लागि खडा हुन्छु भन्ने किसिमको मैले इतिहास रचेको व्यक्ति हो। मधेसी जनअधिकार फोरम जति बेला 2064मा चुनावमा होमियो, दिपक कुमार झा होमिएन।
अनि एउटा कुरा दिपकजी, बडा सङ्घर्षमै तपाईँको जीवन गएछ, अहिले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, जुझ्दै हुनुहुन्छ, आफ्नो अधिकारको लागि लड्नु स्वाभाविक कुरा हो। तर कहीँ न कहीँ राजनीतिक फिल्डमा चर्चाको विषय बनेको मधेसी जनअधिकार फोरम सङ्घीय समाजवादी हुँदै समाजवादी भइसक्यो। मधेसको मुद्दा दुईटा हुन सक्छ, या त पुरा भइसक्यो होला या छोडिदियो पार्टीले। त्यस्तै उता तराई मधेस लोकतान्त्रिक पार्टी पनि अलिकति मधेस शब्द त्यहाँ पनि थियो, त्यो शब्द छोडेर राजपा भइसक्यो। अहिले दुवैमा मधेसी शब्द कहीँ पनि छैन। आफ्नोपन फिलिङ जो मधेसीलाई थियो, 106 जनाभन्दा बढी जो शहीद भए थिए उनी यहीको लागि शहीद भए थिए कि अब यसो पार्टी बनाउने, नाम परिवर्तन गर्ने र शासन गर्ने भनेर के थियो उनीहरूको सपनामा? तपाईँ त बडा नजिक बस्नुभयो धेरै शहीदहरूको पनि।
जनविद्रोहमा होमिएको सम्पूर्ण मधेसी जनताको लक्ष्य भनेको अधिकार सम्पन्न मधेसको प्रदेश र यो देशमा अन्य प्रदेशहरू पनि अधिकार सम्पन्न हुनुपर्छ भन्ने थियो। यसको लागि अब मधेसले लड्दाखेरि मधेसले संहिताको मुद्दा उठायो, त्यो संहिता के सिर्फ मधेसीले पायो त? समग्र नेपाली जनताले पाएको छ। तर जबरन हाम्रो दललाई मधेसी जनअधिकार फोरम होस् वा मधेसमाथि काम गर्ने अन्य कुनै भी पार्टी होस्, सबैलाई मधेसै केन्द्रित दल भनेर भने, तिमी मधेस केन्द्रित दल हौ, तिमी मधेसी हौ, तिमी मधेस केन्द्रित दल हौ भन्दै भन्दै उसलाई बाँकी देशका संहितावादी शक्तिहरूबाट अल्ग्यायो। यस्तो स्थिति बन्यो। समग्र नेपालको लागि लड्ने, समग्र नेपालको लागि संहिता ल्याउने, समग्र नेपालको लागि स्वायत्तता ल्याउने, समग्र नेपालमा जो 97% जनता यो देशमा राष्ट्रिय विकासको मूलधारबाट वञ्चित छन्, ती 97% जनताको लागि अधिकारको लागि लड्ने आन्दोलन जब जनकपुरबाट उठ्छ अनि त्यो मधेसकै आन्दोलन कसरी हुन्छ? त्यो समग्र नेपालको आन्दोलन किन हुँदैन? काभ्रेबाट उठ्ने आन्दोलन पुरै नेपालको हुन सक्छ, झापाबाट उठ्ने आन्दोलन पुरै नेपालको हुन सक्छ, अनि जनकपुरबाट उठेको आन्दोलन, लाहानबाट उठेको आन्दोलन समग्र नेपालको कसरी भएन? कसरी भएन?
न दिपकजी, नाउँमा त पक्कै विगतमा या त कन्जुसी भयो, नाउँ राख्ने बेलामा तपाईँहरू मधेसी शब्दलाई प्रयोग गर्नुभयो, सुरुवातमा सेन्टिमेन्टसँग मधेसीको जोड्नुभयो र पछि गएर यो नाउँ परिवर्तन गर्ने, पहाडबाट पनि भोट ल्याउने भन्ने सोचले यो भइरहेछ कि
त्यसकारण हामीले यो नेपालमा मधेसी जनताको लाई अधिकार सम्पन्न बनाउनको लागि र मात्रै मधेसी होइन, सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनको लागि सबैलाई जोडेर जानुपर्ने आवश्यकता छ। हामीलाई समग्र नेपालको एउटा ठोस राजनैतिक शक्तिको आवश्यकता छ जसको मार्फत हामी यो देशमा परिवर्तन गर्न सक्छौँ। त्यसको लागि मात्रै समय सापेक्ष चाहे नाम परिवर्तन हुन सक्छ, तर त्यसले मुद्दालाई छोडेको छ भने यो कहाँ छ? मुद्दा त छोडिएकै छैन, समग्र मुद्दालाई समातेरै अगाडि बढेको अवस्था छ र अहिले पनि सङ्घर्ष जारी।
यो नाउँ छोड्नको लागि मैले अलिकति स्ट्रेस त्यहाँ दिएँ। नाउँ छोड्नको लागि कहाँ त्यो कुनै सपना दिँदो रहेछ शहीदहरू, या कुनै आवश्यकता त्यस्तो पर्दो रहेछ कि यो नाउँ हुने बित्तिकै केही पहाड खसिहाल्ने भन्ने, या के कारणले त्यो नाउँ छोड्नै पर्ने, मधेसी शब्दसँग घृणै गर्नुपर्ने, अनि मात्रै अधिकार पाइसक्यो भने त्यो छोड्दा हुन्थ्यो। मधेसले अधिकार पाइसक्यो भन्न मिल्छ?
मधेसले अधिकार पाइसकेको छैन।
अनि त्यो नाउँ छोडेर फेरि राष्ट्र नामाकरण गर्ने जुन चलन तपाईँहरू बनाउनु भएछ,
मधेसलाई अधिकार सम्पन्न बनाउनको लागि र समग्र देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हामी जसका लागि आन्दोलन गर्दैछौँ त्यो समग्र जनतालाई जोड्नको लागि एउटा साझा नामको आवश्यकता छ। मधेसी जनअधिकार फोरम मात्रै राख्दाखेरि समग्र नेपालको जनजाति, आदिवासी र पहाड र हिमालमा बसेकोलाई जोड्न निश्चित रूपमा अप्ठ्यारो थियो। त्यस कारणले गर्दा सङ्घर्ष भलै मधेसी जनअधिकार फोरम नेपालको नामबाट भयो, पछि गएर जनजातिलाई जोड्नको लागि सङ्घीय समाजवादी फोरम नेपाल राखियो र अहिले
र जताबाट पनि सत्तामा पुग्ने एउटा बाटो मात्रै हुँदो रहेछ कि
सत्तामा होइन, आन्दोलनलाई बलियो कसरी बनाउने, आन्दोलनलाई मजबुत कसरी बनाउने, कुनै कारण र कुनै बहानामा हाम्रो 97% जनता नछुटोस् भन्ने मनसायबाट समाजवादी पार्टीको निर्माण भएको छ। यसमा कुनै बहाना छैन सत्तामा पनि,
अहिले त अब राष्ट्र पार्टी भइसक्नुभयो,
बिल्कुलै राष्ट्रिय शक्तिको निर्माण हुँदैछ।
तर निर्वाचन उपनिर्वाचन भयो, त्यसको परिणामले के बताएछ? राष्ट्र पार्टी छ भन्न सक्नुहुन्छ?
के छ भने राजनीतिक पार्टीले जनताको विश्वास जित्ने अभ्यास गर्छ। तपाईलाई एकदमै थाहा छ, कुनै बेलामा तराई कङ्ग्रेस एक सिट पनि नेपालमा जितेन 2015 सालको निर्वाचन, अनि 47 सालमा सद्भावनाले 6 सिट जित्यो। त त्यति बेला जनताले विश्वास गरेन। अहिले पहाडका जनता, हिमालको जनताले समाजवादी पार्टीलाई विश्वास गरिरहेको छैन। तर सधैँ यस्तै अवस्था रहन्छ भन्ने छैन। हामीले आफ्नो ढोकालाई खुला राख्नुपर्छ, विश्वासमा लिने वातावरण बनाउनुपर्छ। त्यसबाट मात्रै हामी 97% जनतालाई एक ठाउँमा गोलबन्द गरेर मात्रै यो देशमा चाहे समृद्ध नेपाल र सुखी नेपालीको जो परिकल्पना छ त्यसलाई हासिल गर्न सक्छ।
र विगतमा एउटा बडा राम्रो एक्सर्साइज भइरहेको थियो कि सङ्घीयतावादी अथवा समाजवादी चरित्र बोक्ने तेस्रो पोलको निर्माण गर्नुपर्छ भनेर, त्यो अन्तर्गत राजपा र समाजवादी पार्टी एकीकरणको कुरा पनि आइरहेको थियो। तर अहिले व्यवहारमा ठिक्क उल्टा देखिएको छ। नेसनल एसेम्ब्लीको जुन चुनाव आउँदैछ राष्ट्रसभाको, त्यसमा समाजवादी पार्टी नेकपाको कम्बिनेसनबाट बाहिर आउनु, कङ्ग्रेसको कम्बिनेसनमा पुग्नु र राजपा नेकपाको कम्बिनेसनमा जानु, यो के हो? यो सिस्टमेटिक तरिकाले त्यो खेलिएको हो, त्यो फुटबल जस्तै यताबाट उता भयो, चेन्ज भयो हो, कोर्ट चेन्ज भयो हो कि के गर्न खोजियो यो अलिकति?
राष्ट्रिय सभाको निर्वाचनको क्रममा र त्योभन्दा पहिले राजपाले एउटा स्पष्ट एजेन्डा ल्याएको थियो कि समाजवादी पार्टीको हामी एकीकरण गर्न चाहन्छौँ। त्यसको लागि एउटा शर्त राख्यो, समाजवादी पार्टीले सरकार छोड्नुपर्छ, केन्द्रको सरकार छोडेपछि मात्रै हामी एकीकरण गर्छौँ। तर त्यसै क्रममा राजपा राष्ट्रिय सभाको निर्वाचनमा नेकपासँग हात मिलाउनु कहीँ न कहीँ राजपाले यो एकीकरणको अभियानलाई रोक्न त खोजेको होइन। राजपाले जुन कुरा उठाएको थियो त्यो कुरालाई एकीकरणको कुरा अहिले कहाँ गयो त? सिधा अब राजपाप्रति हाम्रो प्रश्न छ। अब त समाजवादी पार्टी सरकार छोडिसकेको अवस्था छ, अब एकीकरणको लागि के समस्या तपाईँलाई भयो? किन एकीकरण नगर्ने? अब त कुनै बहाना छैन कि अझै कुनै बहाना छ भने त्यो कुरा चाहिँ आउनु पर्यो। अब राष्ट्रिय सभा निर्वाचनको लागि जुन हिसाबले नेकपासँग जसले चाहिँ 2 वर्षसम्ममा हाम्रो संविधान संशोधनको कुरालाई सुनेन बुझेन, त्यस्तोसँग हात मिलाउनु पर्ने के बाध्यता थियो? त्यो प्रश्न त राजपासँग गर्नु पर्यो।
अर्थात् अब एकीकरणको दूरी बढेको छ।
एकीकरणको दूरी बढेको जस्तो महसुस भएको छ। अहिले तत्कालै एकीकरणको सम्भावना देखिएको छैन, तर एकीकरण आवश्यकता हो। समाजवादी पार्टी र राजपा बीच पनि एकीकरणको किन आवश्यकता छ भने मधेसवादी शक्तिहरूलाई र संहितावादी शक्तिहरूलाई, देशको परिवर्तनगामी शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि एकीकरण आवश्यक छ। यो तमाम संहितावादी जनताहरूको पनि चाहना हो। तर यसमा के छ भने राजपाले जुन हिसाबले अगाडि बढेको छ त्यो हिसाबले जनतालाई एकीकरणको विषयमा चाहिँ अलि शङ्का भइरहेको छ कि हुन्छ कि हुँदैन।
एउटा यो एकीकरण जो दूरी बढ्यो, यो दूरी बढेर प्रदेश 2 को सरकारले पनि यसबाट केही न केही त असर ल्याउँछ होला।
प्रदेश नम्बर 2 सरकार समाजवादी पार्टी र राजपाको गठबन्धनको सरकार र त्यो जनताले चुनावमै माइन्डेट दिएको छ। जनताले माइन्डेट दिएकै हो समाजवादी पार्टी र राजपाको सरकार। अब यो माइन्डेटबाट कोही पछाडि हट्छ भने त्यो चाहिँ जनताको बीच डिफेम हुन्छ।
केही सोसल मिडियाहरूमा राजपाका ठुलो स्तरका नेतामध्ये, अध्यक्ष मण्डल बाहेकका ठुलो स्तरको नेतामध्ये कोहीले बोल्नुभएछ, सोसल मिडिया मार्फत पटक पटक भन्नुभएछ कि म्यान्डेट त दियो दुईटा पार्टीलाई, तर मुख्यमन्त्री कसको हुनुपर्छ, नेतृत्व कसको हुनुपर्छ त्यो म्यान्डेट जनताले दिएको छैन, त्यस कारणले अब नेतृत्व परिवर्तन हुनुपर्छ।
जनताको
के भन्नुहुन्छ यसलाई, कसरी लिनुहुन्छ?
यो विषय त जति बेला समाजवादी पार्टी केन्द्रमा सरकारमा थियो त्यति बेला पनि भइरहेको थियो कि राजपालाई हटाएर नेकपासँग सरकार बन्छ भन्ने कुरा पनि हल्ला चलेकै थियो। यो हल्ला मात्रै हुन सक्छ,
नेतृत्व परिवर्तनको मात्रै मैले कुरा गरेको, राजपा र समाजवादीकै नेतृत्व रहने, मतलब पार्टी रहने दुईटा सरकारमा, तर नेतृत्वमा जुन अहिले समाजवादी छन् त्यो ठाउँमा राजपाको माग आइरहेछ।
त्यस्तो कुनै चाहिँ त्यस्तो अवस्था छैन। त्यो राजपालले नेतृत्व गर्ने जनताले एक नम्बर पार्टी बनाएर समाजवादी पार्टीलाई पठाएको छ। एक नम्बर पार्टी बनाएर पठाउनुको मतलब हो त्यसको नेतृत्व गर्नको लागि पठाएको छ। जनताले दिएको गणित, जनताले दिएको साइज त्यही।
अनि यो राष्ट्रमा 7वटा प्रदेश, 7वटामा एउटा 2 नम्बर मात्रै सङ्घीयताको पक्षधर भन्छन्, बाहिर कुरा चल्छ सङ्घीयता सम्बन्धी, सङ्घीयताको सबलीकरण गर्ने कामहरू त्यहाँ भइरहेछ भन्न सकिन्छ।
संहितालाई सबलीकरण वा संस्थागत गर्ने दिशामा प्रदेश सरकारले आफ्नो कदमहरू चालेकै अवस्था हो। कानुन निर्माणको चरणमा प्रदेश सरकार छ र अहिले प्रथम आवश्यकतामा त्यहाँ विधेयकहरू बनाउनु, कानुनहरू निर्माण गर्नु अनि त्यो प्रदेश सरकारका विभिन्न अङ्गहरू, आयोगहरू त्यहाँ निर्माण गर्नु, विभागहरू चयन गर्नु र बिस्तारै यो गर्दै चाहिँ सबै अङ्ग प्रत्यङ्गहरूको निर्माण गर्दै प्रदेश सरकार संस्थागत गर्ने दिशामा अगाडि बढेको छ।
प्रदेश सरकार आफ्नो केही आकांक्षी योजनाहरू ल्यायो होला, केही सङ्घीयता सम्बन्धी योजना ल्यायो होला। अलिकति प्रदेश सरकारसँग यसले जोड्न चाहे कि मन्त्रीको नजिक पनि बस्नुहुन्छ, सल्लाहकारको भूमिका पनि निर्वाह गर्नुभएछ। भनिन्छ प्रदेश 2 लाई दिएको बजेट 35% पनि काम गर्न नसकेर बाँकी रकम फ्रिज गरायो। कसरी जवाब खोज्ने हामी?
यसमा के छ भने प्रदेश सरकारसँग सँग सबभन्दा पहिले त जो बजेट छ ऊ सीमित छ। अब एकदमै कमै बजेट गएको छ। प्रदेशको विकास 54 लाख जनताको अभिभारा बोकेको प्रदेश सरकार, शान्ति सुरक्षा र विकासको प्रत्याभूति दिलाउनु पर्ने सरकारको दायित्व र कर्तव्य हो। तर त्यहाँ के छ भने त्यो बजेटलाई सञ्चालन भनेको त्यसको लागि कर्मचारीको अभाव हुनु भएन, त्यहाँ कर्मचारीको व्यापक अभाव छ। त्यसपछि त्यहाँको कर्मचारी प्रदेश सरकारको मातहतमा छैन। अहिलेसम्म केन्द्र सरकारले त्यसको चाहिँ पदस्थापना गर्ने, त्यसको सरुवा गर्ने, त्यसको नियुक्ति गर्ने सम्पूर्ण कार्य चाहिँ सङ्घीय सरकारबाट, केन्द्र सरकारबाट भइरहेको अवस्था छ। यस्तो अवस्थामा त्यहाँ काम गर्न एकदमै कठिनाई छ। अब मैले अनुभव गरेको के छ,
कर्मचारीको असहयोग पनि चलिरहेछ भन्न सकिन्छ।
अब के छ भने यहाँ देशमा परिवर्तन आयो, संहिता आयो, तर त्यो संहितालाई समग्र कर्मचारी तन्त्रले एक्सेप्ट गर्नुपर्ने कुरा हो। कर्मचारी भनेको राजनीतिक परिवर्तन जनताले ल्याउँछ र त्यो राजनीतिक परिवर्तनको हिसाबले कर्मचारीले परिचालित र सञ्चालित हुनुपर्ने आवश्यकता छ भनिन्छ।
पर्मानेन्ट गभर्मेन्ट भनिन्छ त्यसलाई।
तर कर्मचारीले जब राजनीति गर्न खोज्छ अनि समस्या हुन्छ, परिवर्तनलाई व्यवस्थापन गर्नमा समस्या हुन्छ।
सामान्य बजेटहरूको कुरा आएको छ। सूचना कमसेकम संचार जो छ त्यसले सूचना दिन सक्नु पर्थ्यो, त्यसको बजेट जो हुँदो रहेछ प्रदेशमा त्यो सूचनामुखी काम पनि गर्न सकेन प्रदेशले। त्यहाँ ठुलो मेकानिजमको आवश्यकता थिएन होला। त्यो सबको जिम्मेवारी कसलाई दिनुहुन्छ? कर्मचारीलाई मात्रै कि त्यहाँको मन्त्रीजीहरू पनि जिम्मेवार हुनुहुन्छ?
के छ भने अब मन्त्रीज्यूहरूलाई पनि जिम्मेवारी लिनुपर्ने आवश्यकता छ। अब सरकारको नेतृत्व भनेको त्यो राजनीतिक दलले, पार्टीले नै गर्छ। जनताले उसलाई म्यान्डेट दिएको हुन्छ, त्यो अनुसार उसले काम गर्नुपर्ने हुन्छ। अब त्यसको लागि जे अभाव छ, जो समस्या छ, बजेटको अभाव छ, कर्मचारीको अभाव छ, भौतिक पूर्वाधारको अभाव छ, चाहे संरचनागत कार्यहरू भएको छैन, सम्पूर्ण कुरा नयाँ अवस्थामा छ। नयाँ अवस्थामा भएको बेलामा त्यो आउटपुट र रिजल्ट दिन सकिएको छैन र खास गरी नेतृत्वले त्यसको जिम्मेवारी लिनुपर्छ।
त्यहाँ काम कम गरिएको छ। लाख विगत वर्षको 35% मात्रै रकमहरू काम गर्न सकियो, बाँकी फ्रिज भएर गएको अवस्था। र त्यो 35%मा पनि अख्तियारमा सबै मन्त्रालयको मुद्दा पुगेको अवस्था छ। के भन्नुहुन्छ? मन्त्रीहरू भ्रष्ट भए?
खास गरी के छ भने अख्तियारमा जानु आउनु यो त एउटा क्रम हो। अब प्रदेश सरकारलाई काम गर्ने समुचित वातावरण सङ्घ सरकारले निर्माण गर्नुपर्छ। सङ्घीय सरकारमा रहेका राजनीतिक दलहरूले कसरी संहितालाई एक्सेप्ट गरेको छ त्यो कुरा हामी तपाईँले जानेकै कुरा हो। आन्दोलनको बलमा शहादत दिएर बलिदानीपूर्ण सङ्घर्षबाट यो देशमा संहिता आएको छ। संहितावादी शक्तिहरू केन्द्र सरकारमा भएको भए आज यो समस्या हुने थिएन। तर उता एउटा राजनीतिक हिसाबले पनि संहितालाई डिस्टर्ब गर्दो रहेछ। प्रदेश नम्बर 2 सरकार मात्रै तपाईँले नै भन्नुभयो कि एउटा संहिता पक्षधर र संहिताको लागि लडेको मरेको राजनीतिक दलको हातमा त्यहाँ एउटा सरकार छ। त्यो सरकारलाई कसरी डिफेम गर्ने, त्यसको लागि रणनीतिक योजना तहत पनि त्यहाँ कर्मचारीहरू जाँदो रहेछ। कर्मचारी जाने बित्तिकै त्यसको भोलिपल्ट भन्छ संहिता यो देशले थेग्न सक्दैन। यस्ता सचिवहरू त्यहाँ जान्छन् जो संहिता थेग्न सक्दैन भन्ने अभिप्राय र मानसिकताबाट ग्रसित भएर त्यहाँ गयो भने त्यसले के आउटपुट दिन्छ? नम्बर 2, त्यहाँ कर्मचारीहरू पठाउँदाखेरि रिटायर्ड 2 महिना बाँकी छ त्यस्तो कर्मचारी सचिव जान्छ।
कर्मचारीहरूले प्रदेश सरकारलाई फेल गराउन खोजेको भन्न खोज्नुभयो।
2 महिना त्यसले के गर्छ? कुनै नयाँ योजना बनाउन सक्छ? नयाँ योजना बनायो भने त्यसले के कार्यान्वयन त्यसको गर्न सक्छ? त्यस्ता प्रकारको रिटायर्ड हुने खालको कर्मचारी पनि त्यो त्यहाँ सचिवै चाहे सरुवा हुने, परिवर्तन हुने, एक मन्त्रालयबाट अर्को मन्त्रालयमा जाने।
पटक पटक
अनि असार मसान्त, अहिलेसम्म नेपालको जो परिवेश छ, असार मसान्तको समयमा बजेट चाहिँ निकासा।
धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो।
अनि।
हाम्रो समय अहिले सिद्धिएको छ, फेरि कुनै दिन हामी बसेर लामो बहस गरौँला। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ समाजवादी पार्टीका संघीय परिषद सदस्य दिपक कुमार झा, उहाँले प्रदेश 2 माथि पनि केही कुरा गर्नुभयो र आउँदो समयमा संघीयताका मुद्दाहरू स्थापित गर्न क्रियाशील युवाहरू छँदैछन्। युवाहरू जति बेला पनि आन्दोलन गर्न तत्पर रहन्छन् र तत्पर छ, संघीयता स्थापित हुन्छ भन्ने प्रतिबद्धता जनाउनुभयो। आजको लागि हाम्रो समय सिद्धिएको छ, तर हेर्दै राख्नुहोला एमटिभी मिथिला बहस सधैँ हामी प्रसारण गरेका छौँ र त्यसमा जहिले पनि संघीयताको मुद्दालाई उछाल्ने गरेका छौँ। यसभित्र फेरि हामी एउटा नयाँ अतिथि, नयाँ एउटा विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्, तर हेर्दै राख्नुहोला एमटिभी नेपाल। एमटिभी नेपाललाई तपाईँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। युट्युबबाट हामीलाई सब्सक्राइब गर्नको लागि www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेसबुकमा हामीलाई हेर्नको लागि www.facebook.com mtvnepal.online मा पनि हामीलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई स्मार्ट मोबाइल, स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न सधैँ उपस्थित भइ नै रहनेछौँ। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्। नमस्कार।